आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई जय मसीह तथा नमस्ते। आज हामी एकजना अतिथिसँग भलाकुसारी गर्न गइरहेका छौँ र उहाँ हाम्रो बिचमा यहाँ हुनुहुन्छ र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। दाजु, जय मसीह।
जय मसीह।
तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो आफ्नो परिचय तपाईँले माग्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र म चाहिँ ओखलढुङ्गा जिल्लाको पोकली गाविसमा र हाल चाहिँ लिखु गाउँपालिका 9मा जन्मिएर, हुर्केर बढेर म काठमाडौँमा 2027-28 सालतिर नै भित्रिएर, त्यसपछि म यहाँ नेपाल प्रहरी प्रधान कार्यालयमा कार्यरत भएर रहेँ र 2031 सालतिर मैले प्रभु येशूलाई विश्वास गरेर र अहिले चाहिँ म हाम्रो एसेम्ब्लिज अफ गड अफ नेपालको एउटा पास्टरको रूपमा म प्रभु येशूको सेवा गर्दै बसेको छु।
कति सालमा येशूलाई तपाईँले विश्वास गर्नुभयो?
मैले प्रभु येशूलाई 2031 साल तिर नै विश्वास गरेर आएको छु।
अनि 2031 साल भनेको त त्यति बेला पञ्चायतीकालीन शासन थियो। त्यति बेला कस्तो किसिमले तपाईँले चाहिँ यो विश्वास गर्नुभयो?
र अब विश्वासको कुरा गर्दाखेरि मैले 2031 सालमा मलाई भारतबाट आउनुभएका साथीहरूबाट मैले प्रभु येशू ख्रीष्टको सुसमाचार पुस्तिकाहरू चारवटा, मत्ती, मर्कुस, लुका र यूहन्ना को पत्रहरू पाएँ र ती पत्रहरूलाई पढ्दै जाँदाखेरि र विशेष गरेर यूहन्नाको सुसमाचार 4 अध्यायको 23 र 24 पदले मलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने र परमेश्वर चाहिँ आत्मामा सत्यतामा मसँगै हुनुहुन्छन् भन्ने कुरा मैले थाहा गरेँ। र त्यो पढ्दाखेरि चाहिँ मलाई हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएका कुरा पनि मलाई यात्री कविताको याद आयो, किनभने त्यहाँ पनि उल्लेख गरिएको छ, कुन मन्दिरमा जान्छौ यात्री, कुन सामग्री लिएर, कुन देवको पूजा गर्ने हो। अनि त्यो कुराले चाहिँ परमेश्वर मसँग मभित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो पत्रिकाबाट मैले थाहा गरेँ।
त्यो पञ्चायतीकालीन अवस्थामा होइन, त्यति बेला चाहिँ यो क्रिस्चियन अथवा येशूलाई अथवा क्रिस्चियन आस्था आत्मसात गर्नु अथवा येशूलाई विश्वास गर्नु चाहिँ निकै गाह्रो थियो। अनि त्यस्तो बेला चाहिँ तपाईँले कसरी यो येशूलाई विश्वास गर्नुभयो र के के चुनौतीहरू तपाईँको जीवनमा तपाईँले सामना गर्नुभयो?
जब मैले विश्वास गरेँ, मलाई र बप्तिस्मा लिएँ, मलाई दिन प्रतिदिन मेरो अफिसमा साथै बाटोमा हिँड्दाखेरि अनि मेरो हरेक परिस्थितिहरूमा मलाई म क्रिस्चियन हुँ भनेर हिँड्न चाहिँ मलाई एकदमै गाह्रो अवस्था नै भयो। तर पनि ती सबै अवस्थामा प्रभु येशूले मलाई तटस्थ रहेर एकदमै स्पष्ट भएर जिउन पनि सहायता गर्नुभयो र मैले गरेको प्रार्थना प्रभुले सुनेर मलाई ती सबै किसिमका बाधा बन्धन अवरोधहरूमा पनि मलाई जोगाउनु भयो र सहायता गर्नुभयो।
अनि घर परिवारबाट चाहिँ तपाईँको घर परिवारबाट चाहिँ कस्तो किसिमको तपाईँले प्रतिक्रिया पाउनुभयो?
मेरो घर परिवारलाई त त्यति बेला थाहा थिएन, तर जब मैले प्रहरी प्रधान कार्यालय मेरो जागिर नै छाडेर हिँडेँ अनि एसएबिसी बेङ्गलोरमा बाइबल कलेज पढ्नका लागि म गएँ, त्यति बेला मात्रै मेरो बुवा आमालाई, मेरो घर परिवारलाई चाहिँ मैले जागिर छाडेको र म क्रिस्चियन भएको कुरा थाहा भयो। त्यही भएर मेरो घर परिवारबाट म क्रिस्चियन भएको कुरा त्यति थाहा नभएकोले मलाई त्यति बेला सतावट आएन। तर पछि चाहिँ मेरो घर परिवारबाट चिठी आयो कि तिमी चाहिँ हाम्रो छोरा होइन, तिमी चाहिँ घर फर्किन पर्दैन, तिमीले चाहिँ अंश बन्डा पाउँदैनौ भनेर इत्यादि कुराहरू चाहिँ लेखेको पत्र मैले पाएँ।
तपाईँले अब त्यो त्यति बेला विश्वास गर्नुभयो, परिवारबाट पनि त्यस्तो किसिमको कुराहरू, सकारात्मक कुराहरू आएन। अनि तपाईँको आत्मिक जीवनको यात्रामा तपाईँले चाहिँ ती दिनहरूमा कसरी तपाईँ अगाडि बढ्नुभयो र सेवाकाई गर्नुपर्छ, सेवामा लाग्नुपर्छ, आफूले त्यो जागिरै छोडेर भन्ने किसिमको प्रेरणा अथवा यो किसिमको कुरा कहाँबाट आयो तपाईँलाई?
जब मैले बप्तिस्मा लिएँ, विश्वास गरेर बप्तिस्मा लिएँ, तब मैले एउटा निर्णय पनि गरेँ र मलाई त्यो भित्र प्रेरणा पनि थियो कि मैले यो साँचो सत्य जीवित परमेश्वरको बारेमा अरूहरूलाई पनि सुनाउनु पर्छ, सिकाउनु पर्छ र डोराउनु पर्छ भन्ने कुरा चाहिँ मलाई प्रेरणा आयो। र त्यसै कारण पनि मैले मेरो अङ्ग्रेजी शिक्षक सरलाई पनि सोधेँ र हाम्रो दाजु पास्टर एजिकेललाई पनि त्यति बेला चाहिँ सल्लाह लिएँ र उहाँहरूले नै मलाई बाइबल कलेज जान सकिन्छ र तपाईँ अरूहरूलाई पनि पढेर आएर सिकाउन सक्नुहुन्छ भन्ने प्रेरणा उहाँहरूबाट पनि मिल्यो। र म आफैभित्र पनि म एउटा गलत बाटोमा रहेछु र साँचो सत्य परमेश्वरको बारेमा मैले अरूहरूलाई बताउनुपर्छ भन्ने चाहिँ मलाई भित्रबाट आइ नै राखेको थियो।
भनेपछि तपाईँले चाहिँ आफ्नो जागिर छोडेर नै तपाईँ सेवामा लाग्नुभयो।
हो, मैले चाहिँ अब जागिर छाडेर म प्रभु येशूको सेवा गर्नुपर्छ र मैले जानेको परमेश्वरको बारेमा मैले नेपालका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले भन्नुपर्छ भन्ने निर्णय निश्चय चाहिँ म भित्र त्यति बेला आएको थियो।
प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि तपाईँको जीवनमा हैन जुन सेवामा लाग्नुभयो, अनि सेवामा त थुप्रै किसिमका चुनौतीहरू पनि आए होलान्, तपाईँले यी सबै कुरा कसरी चाहिँ सामना गर्नुभयो?
अब मैले प्रभु येशूलाई विश्वास गरेर म येशूको सेवा गर्ने, येशूको प्रचार गर्ने निर्णय गरेर सबै जागिर छाडेपछि त मसँग केही पनि थिएन। तर सबै समयमा परमेश्वरले मेरो हरेक खाँचोहरू जुटाउनु भयो र कुनै समय मसँग नहुँदाखेरि पनि मैले चाहिँ कुनै भनौँ दुःख मन गरिनँ र मसँग हुँदाखेरि मैले खाएँ र मैले मसँग नहुँदाखेरि पनि प्रभु धन्यवाद भनेर मैले मेरो जीवनलाई अगाडि बढाइ नै राखेँ र कुनै पनि समय चाहिँ म दुखित भएर चाहिँ हिँड्न परेन।
भनेपछि तपाईँले परमेश्वरको सेवामा आफूलाई पूर्ण रूपमा लगाउनु भयो त्यसपछि?
हो, मैले प्रभु येशूको सेवा गर्नलाई चाहिँ विभिन्न किसिमको दुःख कष्ट सहेर भए पनि, भोक अथवा नाङ्गोपना अथवा जुनसुकै स्थितिमा पनि म प्रभुको सेवा गर्छु भन्ने निर्णय चाहिँ निश्चय चाहिँ मसँग थियो। र म बप्तिस्मा लिएर जब फर्केँ त्यति बेला त्यो विष्णुमतीको पुलको विष्णुमती खोलामा जब बप्तिस्मा लिएँ र हिँडेँ त्यति बेला म अमृत साइन्स क्याम्पसकोबाट भएर राजदरबारबाट निस्किँदाखेरि मैले एउटा गीत पनि गाउँदै गाउँदै आएको थिएँ, येशूको पछि म हिँड्न लागेँ, फर्किदिनँ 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 भनेर। अनि त्यो गीत अझै पनि मेरो हृदयमा सधैँ नै गुन्जयमान भइरहेको छ।
अहिले तपाईँको यो अब तपाईँ त त्यति धेरै लामो समय अगाडि नै विश्वास गरेको, अहिले तपाईँको परिवारमा पनि त सबैजनाले के छ, उहाँहरू पनि विश्वास गर्नुभयो कि अथवा के छ अहिलेको परिस्थितिमा?
मेरो बुवा आमाले मलाई त्यस्तो एकदमै बहिष्कार गरेको पत्र लेखे पनि, मेरो आफ्नो आफन्तहरूबाट घर परिवारबाट त्यस्तो पत्र आए पनि एसएबिसीमा रहँदाखेरि म डराइनँ, किनभने म येशूको पछि लागेको छु, येशूको पछि हिँडेको छु, म कहिले पनि फर्किँदिनँ भन्ने जुन निर्णय निश्चय थियो। र त्यही अनुरूप मैले फेरि नेपाल फर्किएपछि मेरो पहिलो वर्ष सिद्धिएपछि पनि फेरि म आएँ र अनि घरमा पनि गएँ। अनि मलाई साँच्चै नै त्यस्तै स्थिति हुन्छ कि भनेर डर चाहिँ लागेको थियो र तर पनि मेरो घरमा पुग्दाखेरि मेरो बुवा आमाबाट त्यस्तो कुनै किसिमको सतावट त मैले भोग्न परेन र उहाँहरूको बिचमा पनि मैले सुसमाचार प्रचार गरेँ। मेरो गाउँले छिमेकीहरूलाई पनि सुसमाचार प्रचार गर्दै रहेँ र म जहाँ गए पनि मेरो गाउँ ओखलढुङ्गा जिल्लामा, रामेछाप जिल्लामा अनि विभिन्न जिल्ला जो मैले पार गर्न पर्थ्यो ती सबै जिल्लाहरूमा पत्र पत्रिकाहरू बाँड्दै मानिसहरूलाई सुसमाचार प्रचार गर्दै नै हिँडेँ र आजसम्म पनि मैले त्यही नै गरिरहेको छु, किनभने त्यो चाहिँ प्रभुले मलाई दिनुभएको मेरो बोलावट हो।
भनेपछि तपाईँ अहिले तपाईँको जुन सेवा गर्दै हुनुहुन्छ त्यो सेवामा तपाईँ चाहिँ पूर्ण सन्तुष्ट हुनुहुन्छ?
मैले आजसम्म जे जति गरेको छु त्यसमा सन्तुष्टि छु र मेरो बुवा आमा विश्वासी हुनुभयो, मेरो जेठाबा जेठीमा आमाहरू विश्वासी हुनुभयो। मेरो बजू 80 वर्षको उमेरमा येशूलाई विश्वास गर्नुभयो र 90-91 वर्षको उमेरमा उहाँले प्रभुसँग उहाँ जानुभयो र यसरी मलाई एकदमै सन्तुष्टि छ। र आज जहाँ जसरी सुनुवार गाउँहरूमा, अरू विभिन्न मेचीदेखि महाकालीका गाउँहरूमा, हिमालदेखि तराईका गाउँहरूमा पनि यसरी यात्रा गरेर सुसमाचार सुनाउने मौका जुन मैले पाएको छु र म एक किसिमले भन्ने हो भने मलाई खुसी लागेको छ र म मेरो हृदयदेखि म परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु र म मेरो सेवाकाई जुन आजसम्म गरिरहेको छु यसमा म सन्तुष्टि छु।
आउँदै गरेका यो नयाँ पुस्तालाई जुन अब सेवाकाईमा जुन लाग्नुपर्छ होइन, जुन मिसन बोक्नुपर्छ, जुन चेलापन गर्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ भन्ने कुरा चाहिँ अब आउने पुस्तालाई तपाईँले कसरी जोड दिनुहुन्छ?
म चाहिँ अब आउने पुस्ता, आउने युवा पिँढीलाई म यही भन्न चाहन्छु कि हामी हरेक प्रत्येक विश्वासी दाजु दिदी भाइ बहिनी आमा बाबुहरूले सबैले प्रभु येशू चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बताइराख्न पर्छ, गवाही दिइराख्न पर्छ। किनभने हामी नै आज प्रभु येशूको चेलाहरू हौँ र हामीले नै यो काम गर्नुपर्छ भन्ने कुरामा म विश्वास गर्छु। र यसैको लागि पनि जब म बाइबल कलेजबाट 1980मा आफ्नो ग्रेजुएसन सिद्धाएर फर्केँ र त्यसपछि हामीले यहाँ मे जुन महिनामा चाहिँ हामीले एउटा बाइबल स्कुल पनि सुरु गऱ्यौँ, जसको नाम चाहिँ चेलापन तालिम केन्द्र डिसाइपलसिप ट्रेनिङ सेन्टर हो र त्यो अहिले चाहिँ एनटिसी नेपाल थियोलोजिकल कलेज भएको छ। र यसरी नै चेला बनाएर हामी अगाडि बढ्नुपर्छ र खालि बाइबल कलेज बाइबल स्कुलले मात्रै चेला बनाउने होइन, तर हामीले आज मण्डलीमा पनि मण्डलीका पास्टर हामीहरू सबैले पनि चेला बनाउने काम गरिराख्न पर्छ। र चेला बनाउने काम चाहिँ यो प्रभु येशूको प्रचार गर्ने व्यक्ति बनाउने काम चाहिँ खालि बाइबल कलेज बाइबल स्कुल मात्र नभएर हामीले घर परिवारले पनि बनाउनु पर्छ भन्नेमा म विश्वास गर्छु।
भनेपछि तपाईँले अब यो जुन किसिमले यो सेवा गर्दै हुनुहुन्छ, यो सेवाबाट चाहिँ धेरै मानिसहरूले चाहिँ अब फाइदा पुगेको छ, उनीहरूको जीवनमा के रूपान्तरण आएको छ भनेर तपाईँले ठान्नुहुन्छ होइन?
यो त मैले देखिराखेको छु र जहाँ जहाँ मैले सुसमाचार प्रचार गरेँ, एक दुईजनाले विश्वास गरेपछि बिस्तारी अरूहरू पनि थपिएको मैले भेटेको छु। र अनि उही एक दुईजनाबाट, एक दुई परिवारबाट अरू परिवारहरू थपिँदै आज 1000, 1500, 2000 विश्वासी भएका मण्डलीहरू पनि मैले देख्न पाएको छु। यसै कारण म विश्वास गर्छु, चेला बनाएपछि, चेला बनाउँदाखेरि उहाँहरूबाट, उहाँहरूले प्रचार गरेपछि उहाँहरूको गाउँघरमा, उहाँहरूको सहर, उहाँहरूको ठाउँमा अवश्य पनि मण्डली स्थापना हुन्छ र भइरहेको छ र यसरी नै भइरहनेछ भन्ने कुरामा म पूर्ण विश्वास गर्छु।
तपाईँ जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
मेरो आफ्नो जीवन त मैले जब जब बाइबल पढेँ त्यति त्यति अझ मैले गहिरिएर बुझ्दाखेरि त यो मेरो जीवन भनेको नै प्रभु येशूको घर हो र प्रभु येशू मसँग हुनुहुन्छ र प्रभु येशूले नै मलाई उहाँको इच्छाअनुसार प्रयोग गर्नुहुन्छ, चलाउनुहुन्छ। यो त मेरो यो शरीर जीवन भनेको परमेश्वरको घर, परमेश्वरको आफ्नो योजना अनुसार चल्ने एउटा यो भाँडो मात्रै हो।
भनेपछि तपाईँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि र उहाँको सेवामा तल्लीन हुँदै गर्दाखेरि तपाईँ पूर्ण रूपमा आफ्नो जीवनमा खुसी हुनुहुन्छ?
यसै कारण तपाईँले भने जस्तै म खुसी छु। प्रभुले मलाई नेपालमा प्रयोग गर्नुभएको छ। म यी सबै कुराको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
तपाईँले अन्त्यमा हाम्रो
र यो येशू जो संसारमा आउनुभयो, तपाईँ हाम्रो लागि बलिदान हुनुभयो र हामीलाई उद्धार गर्नुभयो, उहाँ चाहिँ फेरि तपाईँ र हामीलाई लिन आउँदै हुनुहुन्छ। यसकारण उहाँ आउँदाखेरि चाहिँ हामी सबैजना स्वर्गमा भेटौँ भन्ने मेरो तपाईँहरूसँग अनुरोध छ र हामी सबैजना स्वर्गीय राज्यमा भेट्नेछौँ, प्रभु येशूसँग सधैँ एकै साथमा रहनेछौँ, किनभने त्यो चाहिँ हाम्रो लक्ष्य उद्देश्य हो र परमेश्वरको योजना इच्छा पनि त्यही हो। र सारा मानिसहरूले उद्धार पाउन्, शान्ति पाउन्, जीवन पाउन् र आशिष पाउन् भन्ने परमेश्वरको योजना छ।
हुन्छ दर्शकवृन्द, आज हामी हाम्रो रेभरेन्ड नवीन सुनुवार, जो उहाँ शिक्षक पनि हुनुहुन्छ, उहाँ शिक्षाविद पनि हुनुहुन्छ, उहाँ सेवक पनि हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ र उहाँ धेरै कोणमा उहाँ बहुमुखी प्रतिभाका व्यक्ति हुनुहुन्छ। र तपाईँले यो भलाकुसारी हेरेर निश्चय पनि आशिषित हुनुहुनेछ, प्रेरणा पाउनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। र दर्शकवृन्द, आज यो भलाकुसारीको यो एपिसोडलाई हामी, यो कार्यक्रमलाई यहाँनिर हामी अन्त गर्न चाहन्छौँ र अन्तमा हाम्रो दाजु नवीन सुनुवारलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ।
जय मसीह तपाईँहरू सबैजनालाई।
तपाईँले यो समय दिनुभएको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।